हेलो एभ्रिवान, आज चाहिँ म सानो भ्लग ट्राई गर्दैछु। यो हो काठमाडौँबाट नुवाकोटसम्मको लागि। बिहानको 4:45 बजे हामी काठमाडौँबाट निस्केका थियौँ। यो चाहिँ शिवपुरीको बाटो हो। अनि हामी यो बिहानको चिसो मौसम इन्जोय गर्दै गयौँ। हल्का पानीको पनि छिटा हानिराखेको थियो। यो चिसो चिसो मौसममा तातो तातो चिया नपिइकन त कहाँ मजा आउँछ र, होइन? त्यही भएर हामी चाहिँ तातो चिया पिउनको लागि बिच बाटोमा रोकिएका थियौँ। अनि हामी दिदीबहिनी चाहिँ पुरै होइन चियर्स गर्दै तातो चिया पियौँ। अनि यहाँ स्पर्श चाहिँ दाँत देखाउन थालिहाल्छ ऊ। अनि फेरि हामी त्यहाँबाट फर्क्यौँ आफ्नै गन्तव्यतर्फ। बिहानको मौसम भएर होला क्या, कति रमाइलो अनि शान्त पनि थियो। अनि हरियालीहरू है, कति मजाको रमाइलो ठाउँहरू। हाम्रो नुवाकोट जाँदा त एकदमै रमाइलो लाग्ने। नुवाकोट मात्रै गएन है, यहाँ फेरि गएर कहाँ कहाँ पुगेँ भन्ने कुरा पनि म यो भिडियोबाट देखाउँछु। हजुर चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है, फेरि छुट्नु होला। एउटा सानो प्रयास चाहिँ गरेको छु, कस्तो बन्छ होइन, के हुन्छ, कहाँ कहाँ गएँ, सबै चाहिँ बनाउनु पाएको छैन मैले, तर जति मैले भिडियोहरू मोबाइलमा खिचेको थिएँ, फोटोहरू होइन, त्यो चाहिँ यसमा देखाउने प्रयास चाहिँ मैले गरेको छु। त्यही नै हेरौँ कतिसम्म बन्छ है त। र हामी लागिरह्यौँ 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 आफ्नै गन्तव्यतर्फ। र फाइनल्ली आयो हामी दुप्चेश्वर महादेवकोमा। I think 65 kilometre होला काठमाडौँबाट यो मन्दिर। हजुरहरू पनि आउनुहोला है, एकदम मन शान्त हुन्छ, आँटेको सोचेको पुग्छ। एकांशले चाहिँ पुरा घन्टी हल्लाइरहेछ यहाँ, एकदम इन्जोय गर्यो उसले यो घन्टीसँग चाहिँ। यो चाहिँ लाइनमा हो हामी है। त्यसपछि हामीले पूजा गऱ्यौँ। अनि त्यहाँ धुपबत्ती चाहिँ त्यहाँ बाल्न पाइँदो रहेनछ, अनि यता तल आएर बाल्यौँ। यहाँ फेरि भिडियो खिच्न पाइँदैन थियो, यो लुकी लुकी खिचेको भिडियोहरू हो। यहाँ चाहिँ अलिक मनाइ रहेछ फोटो भिडियोहरू गर्न। एउटा दाजु कामिराख्नु भएको थियो, उहाँलाई चाहिँ देउता चढेछ फेरि। अनि यहाँ भेना दिदीहरू पूजा गर्दै होइसिन्छ। यहाँको पूजापाठ सकेर चाहिँ हामी फेरि कहाँ कहाँ जान्छौँ त्यो पनि हेर्नु होला है। अहिले स्किप चाहिँ नगरिहाल्नु होला नि फेरि भिडियोहरू हेर्दा हेर्दै। ओम नमो शिवाय यसरी बत्ती बाल्यौँ अनि हामी फर्क्यौँ। त्यहाँ धेरै थुप्रै मूर्तिहरू छन् अनि त्यहाँ चाहिँ ढोग्दै दर्शन गर्दै हामी त्यहाँबाट फर्कियौँ। मनमा कतै पिरहरू तनावहरू हजुरलाई कस्तो एक्लो फिल लागिरहेछ भने चाहिँ तपाईँहरू पनि मन्दिरै आउनुहोस्, म चाहिँ त्यही नै भन्छु। किनभने मन्दिरमा आएर दर्शन गर्दा चाहिँ सबै कुराहरू भुलिन्छ क्या, एकदम छुट्टै आनन्द फिल आउँछ। त्यही भएर तपाईँहरू पनि आउनुहोस् है, घरमा नबस्नु होला टेन्सन भयो भनेर, मन्दिरै आउनुहोस्। र हामी यसरी आउँदा चाहिँ भजन भइरहेको थियो क्या, अनि भजन भएपछि एकछिन दिदीबहिनी हामी रमाइलो गऱ्यौँ, नाच्यौँ भजनकै तालमा। अनि स्पर्शलाई पनि नाच्नुपर्छ नि भजनमा त भनेको, उसले पनि यस्तो नाचे जस्तो गऱ्यो। अनि हामी एकछिन त्यहाँ भजनमा रमायौँ। कति रमाइलो छैन, आनन्द लाग्ने भजन त। अनि त्यसपछि आयौँ हामी वनदेवी मन्दिरमा। यो चाहिँ हो वनदेवी मन्दिर। र यहाँ पनि हामी दर्शन गऱ्यौँ अनि धुपबत्ती बाल्यौँ अनि एकछिन त्यहाँ घुम्यौँ होइन, मन्दिर दर्शन गऱ्यौँ। आजको काम भनेको चाहिँ मन्दिरै हो। यो चाहिँ दुईजना हिँडिरहेको छन् आमा छोरा, उनीहरू मन्दिर घुमेको रे। अनि भिडियो गरिदिनु पर्छ अरे। अनि ऊ चाहिँ के गर्दैछ कान्छी भनेर हेर्दैछ, कुद्दै गइरहेछ उनीहरू चाहिँ। एकांशलाई एकदमै रमाइलो लागेछ क्या मन्दिर दर्शन, ऊ खालि घन्टी बजाउनु खोज्छ। यिनीहरू फेरि ओहो हो हो दाजुभाइ, ढुङ्गा माटो त देख्नु हुँदैन, फेरि खेलिहाल्नुपर्छ। स्माइली छ मेरो छोराहरू फेरि, एकदम रमाइलो गऱ्यो, उनीहरूले पनि इन्जोय गरिरहेछन् ढुङ्गा माटोसँग। त्यसपछि हामी यहाँबाट पनि फर्कियौँ।
नूवाकोट दरबारतिर। यहाँ भैरवीको मन्दिर छ अनि त्यहाँ चाहिँ हामी फेरि पूजाको लागि यसो तयारी गर्दैछौँ। यो पनि एकदमै प्रख्यात छ नुवाकोटमा, जानुभयो भने एकचोटि दर्शन गर्न भने पनि पुग्नु होला यो नूवाकोट दरबार भैरवी मन्दिरमा। त्यहाँ एकदमै पुरानो कछुवा पनि छ र त्यो कछुवालाई चाहिँ हामीले भेट्यौँ अनि मैले यसो दर्शन गरेको, छुँदाखेरि थाहा हुन्छ होला है भन्दै गरिरहेको थिएँ, म चाहिँ फिल गरिरहेको थिएँ। उसलाई छुँदा ऊ चाहिँ मुन्टो लुकाएर बसिरहेको थियो अनि त्यहाँदेखि भेट्यौँ। अनि धुप बत्ती बाल्यौँ। मेरो मम्मीले चाहिँ हजार हजार बत्ती बाल्नु भनेर छुट्याएर पठाइदिइसकेको थियो। अनि हामी सबै मन्दिरमा चाहिँ हजार हजार बत्ती बाल्दै अनि दर्शन गर्दै हिँडिराखेका थियौँ। आज चाहिँ यो चाहिँ लास्ट मन्दिर हो, हामी भैरवी मन्दिर चाहिँ लास्ट दर्शन गऱ्यौँ। अनि त्यसपछि यसो भिडियोहरू होइन नेचरको मजा लिँदै बनाइरहेको थिएँ मैले चाहिँ, नूवाकोट दरबारबाट बनाएको भिडियोहरू हो। र यो हो दरबार भ्यू, तपाईँहरू पनि आएर इन्जोय गर्नु होला यो भ्यू। मैले चाहिँ धेरै इन्जोय गरेँ। अनि त्यसपछि हामी फर्कियौँ घरतर्फ, किनकि सबैलाई भोक लागिरहेको थियो नि त। अनि हामी त्रिशुलीमा घरमा गएर खाना खायौँ। तर हामीले खाना खाएको चाहिँ भिडियो नै बनाउन बिर्सिएछ क्या। भाउजूले एकदम मिठो खाना पकाएर खुवाइसकेको थियो, तर मैले त्यो भिडियोहरू चाहिँ खिच्नै बिर्सेछु, किनकि म एकदम थाकिसकेको थिएँ नि त यत्रो लङ ड्राइभ गर्दा गर्दै। अनि म त एकछिन रेस्ट गरेँ, त्यो भिडियोहरू त मैले खिच्नै बिर्सेछु। तर सरी है भाउजू, तर मिठो खाना खुवाइछु, thank you so much हजुरलाई। यो बाटो चाहिँ एकदमै राम्रो बनेको छ र तपाईँहरू एकदम सजिलो तरिकाले जान सक्नुहुन्छ। अनि हामी यसरी घुम्दै हामी चाहिँ घरमा गएर खाना खाएर रेस्ट गरेर पनि फेरि सिल्टाङ्गीतर्फ यसो घुम्दै गयौँ होइन। सिल्टाङ्गी चाहिँ अहिले घुम्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ बनेको रहेछ होइन। सबैजना चाहिँ अहिले प्रायः त्यहीँ भिडियोहरू फोटोहरू खिचिरहेको मैले पनि देखिरहेको थिएँ। अनि जे होस् म पनि पुग्दाखेरि अब जानै पऱ्यो नि भनेर त्यो ठाउँ त घुम्नै पऱ्यो भनेर हामी दिदी बहिनी चाहिँ फेरि ओहो आफ्नै पारामा हावामा कपाल फर, हामी दिदी बहिनी फेरि आफ्नै पारामा होइन। यो भिडियो हेरेर चाहिँ मलाई एउटा गीत याद आयो क्या, हावाको लहरसँगै उडिरहन मन भो नि, यो गीत चाहिँ होइन, किनभने एकदमै रमाइलो लाग्यो यो ठाउँ चाहिँ, इन्जोय गऱ्यौँ हामीले यो ठाउँमा। अनि एकदम रमाइलो पनि बनेको रहेछ क्या, एकदम रमाइलो, साथीभाइ होइन, आफ्नो फ्यामिली जोसँग जाँदा पनि एकदम रमाइलो हुने ठाउँ हो यो चाहिँ। हामी पनि गयौँ, रमाइलो गऱ्यौँ। म चाहिँ फेरि कुदेर गएँ, भिडियोहरू गर्नु पऱ्यो, फोटोहरू खिच्नु पऱ्यो है यो ठाउँमा चाहिँ मेरो भन्दै होइन। यो ठाउँमा गएर चाहिँ कमै होला नि फोटो भिडियो नखिच्ने चाहिँ, म पनि के कम भनेर खिच्नु त पऱ्यो होइन। ओ फेरि यहाँ होइसिन्छ मेरो दिदी भेना, दिदीले चाहिँ मलाई यस्तो गर्छु मेरो भिडियो बनाइदे है भनिसकेको थियो क्या, अनि त्यही भएर मैले बनाइदिएँ। सो क्युट जोडी देखेको छ, अनि किसी की नजर नलागे इस जोडी पर भनेर मैले चाहिँ एउटा भिडियो पनि बनाइदिएँ दिदी भेनाको। नाइस। त्यसपछि म चाहिँ यहाँको बारेमा यसो भन्दैछु क्या, यो ठाउँको बारेमा जति सुनेको थिएँ होइन, जति थाहा थियो त्यो कुराहरू चाहिँ यसो भनिदिएको नि होइन, भिडियोको लागि हो। त्यसपछि यसो त्यहाँ चौरीहरूमा गयौँ हामी। अस्ति नै चाहिँ त्यहाँ गएर पानी पनि खेल्न मिल्थ्यो, तर अहिले चाहिँ मिल्दो रहेछ। त्यही भएर म चाहिँ यसो गएँ रुखमुनि, ल यही रुखमुनि भयो भने गएर आउँछु भिडियो बनाएर भनेर नि पानीमा खेल्न जान चाहिँ पाइएन। त्यसपछि हामी फर्क्यौँ त्यहाँबाट।
यो चाहिँ मैले पढेको स्कुल हो, जहाँबाट चाहिँ मैले 11, 12, ब्याचलर पढेको थिएँ। र त्यहाँ पुगिसकेपछि यहाँ पनि फोटो भिडियो पनि गरेँ अनि यो स्कुलको बारेमा पनि भनिरहेको थिएँ क्या मैले चाहिँ। अनि त्यसपछि चाहिँ हामी घर आएर काठमाडौँ नै फर्कियौँ। Thank you for watching.